समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
व्यक्तिलाई गोडा चिसो तातो बनाउने अनि शिर चिसो बनाउने, शीतल बनाउने। अनि यही दुईटा कुरामा समस्त व्यक्तिको स्वास्थ्य निहित छ भनेर उहाँले दर्शन एउटा प्रतिपादन गर्नुभयो।
गुरु नमस्कार।
नमस्कार।
अनि आरामै हुनुहुन्छ के अरे?
हजुर, आराम छु।
अनि हजुरको खास घर चाहिँ कहाँ?
मेरो जन्मघरको हिसाबले धादिङ झाम्लुङ हो।
हजुर।
अब अहिले कर्म र बसाइको हिसाबले पोखरा लेक साइड जरेबर हो।
हजुर, लेक साइड जरबार बस्दै हुनुहुन्छ।
हजुर।
अनि हजुरले अहिले आफ्नो जीवनचर्या कसरी चलाउनु भएको छ?
मेरो जीवन पनि चर्या पनि योग गर्ने,
हजुर। हजुर।
योग सिकाउने र योग सिक्ने, यो नै मेरो जीवनचर्या भएको छ अहिले।
अनि हजुरको शुभ नाम?
मेरो ऋषि राज लम्साल।
अनि हजुर योग भन्नुभयो, योगाचार्य पनि भनिन्छ कि कसो?
यसो यो म योगको एउटा साधक हो।
हजुर।
यो योगी योगाचार्य भन्ने कुराहरू यी पदवी अलङ्कारहरू हुन्, यो उपाधि अथवा योग्यता हो।
अनि हजुर यो योग सम्बन्धी कहिलेबाट लाग्न सुरु गर्नुभयो?
सबै जोड्ने हो भने मैले योग गर्न थालेको जानेर बुझेर साधना गर्छु भनेर लागेको अहिले 18 वर्ष हुँदैछ। र यो चाहिँ आधिकारिक रूपमा हजुरले गर्नुभयो प्रश्न, यो प्रश्नको उत्तरमा आएको सन्दर्भ हो। तर योग कहिलेबाट गरियो भनेर यो बृहत रूपमा योगलाई सोच्ने हो भने र मनन गर्ने हो भने योग हामीले निरन्तर गरिरहेका हुन्छौँ र योग आफै भइरहेको हुन्छ। जस्तो गर्भमा बच्चा चल्छ त्यो पनि योग हो। गर्भमा बच्चाले कुनै किसिमबाट भोजन गर्छ भ्रूणले, त्यो पनि एक प्रकारको योग हो। आमाको गर्भसँग बच्चाको योग भइरहेको हुन्छ। जब बच्चा बाहिर निस्कन्छ उसले रुन्छ, भोजनको खोजी गर्छ, श्वास फेर्न सुरु गर्छ। यो सबै यावत रूपमा प्राकृतिक रूपमा भइरहेको योग हो। योग भइरहेको छ। योग गर्ने विषय होइन, योग आफै स्वतः घटित हुने विषय हो। यसलाई हामीले एउटा विधिद्वारा अभ्यास सुरु गऱ्यौँ भने त्यसलाई चाहिँ योग साधना भन्ने गरियो।
हजुर। अनि हजुर चाहिँ यसरी योगमा यत्रो विगत 18 वर्षदेखि लाग्नुभयो, हजुरलाई त यो सम्बन्धी आफ्नो आफ्नो हिसाबले त सबै गरे होइन, खाए बसे उठे, आफ्नो काममा जाँदा पनि योग भयो। हजुर त आफ्नो पेसैभर जस्तो गरी अब 18 वर्षदेखि विगत अब अलि हामीले योगा होला, हजुरलाई योगा गुरु नै भनिन्छ, योगाचार्यकै रूपमा हामीले ग्रहण गरेका छौँ। हजुर चाहिँ यसरी लागिरहँदा हजुरलाई त हामीले एउटा योग सम्बन्धीको प्रशिक्षककै रूपमा पनि हामीले देखिरहेका छौँ। ठाउँ ठाउँमा हजुरले योग शिविरमा आफ्नो चाहिँ योग सम्बन्धी प्रशिक्षण पनि दिनुहुन्छ। त्यो भएर अहिलेसम्म मान्छेहरू कति लाभान्वित भइरहेका छन् र योग सम्बन्धी के छ अहिलेको आकर्षण?
अब पहिलो कुरो थोरै मैले आफ्नो अनुभवलाई व्यक्त गर्न चाहन्छु। योगबाट मद्वारा जसले योगको विषयमा सेयर गर्नुभयो, सिक्नुभयो, लिनुभयो, उहाँहरूलाई कति फाइदा भएको छ यो उहाँहरूले बताउने विषय हो। तर योगबाट म आफूले जब साधना गर्न थालेँ, योग भनेर जानेर गर्न थालेँ, मलाई फाइदा भएको महसुस गरेको छु। र मसँग जसले योग सिक्नुभयो, स्वदेशी र विदेशी, उहाँहरूले अहिले पनि कम्युनिकेसन गर्नुहुन्छ, मलाई प्रतिक्रियाहरू पठाउनुहुन्छ। यो प्रतिक्रियाबाट मैले के बुझ्छु भने उहाँहरूलाई पनि योगबाट फाइदा भएको महसुस मलाई भएको छ।
हजुर, योग सम्बन्धी भनेपछि तपाईँ त अहिले पोखराको बैदाम लेकसाइडमा बसेँ भन्नुभयो, लेकसाइडमै शिविर सञ्चालन पनि भइरहेका छन्, हामीले बेला बेलामा सुनिराखिएको छ। अहिले हजुरले चाहिँ नियमित रूपमा पनि योग शिविर सञ्चालन गर्नुभएको छ कि के?
मैले नियमित रूपमा योग सञ्चालन गर्छु।
हजुर।
लेकसाइडमा एउटा व्यावसायिक योगा केन्द्र छ मेरो, जसमा स्वदेशी र विदेशी पाहुनाहरू, योग साधकहरू र योगका जिज्ञासुहरू आउनुहुन्छ विगत 12 वर्षदेखि। त्यहाँ मैले निरन्तर बिहान र बेलुका दुई समय दुईटा योगको कक्षा सञ्चालन गर्छु र अतिरिक्त समयमा यदि अनुरोध भइआएको खण्डमा अरू समयमा पनि त्यसै स्थलमा म योग साधना सञ्चालन गर्छु। र योभन्दा बाहिर पोखराका विभिन्न ठाउँहरूमा, पोखराभन्दा बाहिर पश्चिमाञ्चलका विभिन्न जिल्लाहरूमा समय समयमा केही दिनको लागि 5 दिन, 7 दिन, 15 दिन, 30 दिनका हिसाबले योगको शिविर सञ्चालन गर्नुपर्यो भनेर माग हुन्छ। त्यसमा मैले आफ्नो भोलिन्टरी सेवा दिँदै आइरहेको छु है।
अनि यसमा हजुरले यसरी चाहिँ स्वदेशी या विदेशीहरूलाई चाहिँ जुन योग सिकाउनु भइरहेको छ, उहाँहरू सिक्न इच्छुक हुनुहुन्छ, त्यसरी त्यो जुन योग सम्बन्धी लाग्नेहरूले बढी आकर्षण हजुरलाई चाहिँ स्वदेशीहरूबाट बढी चाहिँ आकर्षण भएको मान्नुहुन्छ या विदेशीहरूबाट?
मेरो 18 वर्षको अनुभवमा पहिलो 5-7 वर्ष नेपाली दाजुभाइ दिदीबहिनीहरू बाआमाहरूबाट बढी आकर्षण थियो र पछिल्ला वर्षहरूमा विदेशीहरू नै बढी आकर्षित भएको मैले महसुस गरेको छु। मका जो साधना गर्न आउनुहुन्छ उहाँहरूको सङ्ख्या तुलनात्मक रूपमा नेपालीको भन्दा विदेशीको बढी छ अहिले पछिल्लो चरणमा, र सुरुका दिनहरूमा नेपालीको सङ्ख्या बढी थियो विदेशीभन्दा।
त्यसरी योग सिक्न आउनेहरूले के छ, निःशुल्क त पक्कै पनि होइन होला, किनकि हजुरको आफ्नो घरमा पनि होइन, अन्य कुनै ठाउँमा शिविर सञ्चालन गर्नुभएको छ, त्यसको पनि विभिन्न किसिमले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस कारणले के छ, शुल्क कति लाग्ने या के कसो छ त्यो शिविरमा जानको लागि?
मैले साधकहरूलाई समय दिन्छु, समयको बदलामा उहाँहरूले केही शुल्कहरू दिनुहुन्छ। यसलाई मैले स्वैच्छिक दानको रूपमा दिने ढोका खुला राखिदिएको छु। अब यो जीविका उपार्जन हुने हिसाबले उहाँहरूले दान राख्नुहुन्छ।
भनेपछि हजुरको अहिले त्यसरी नै सञ्चालन भइरहेछ। अनि यो योग शिविर, योग र अनि त्यसपछि गएर प्राकृतिक चिकित्सा भन्ने छ, यो प्राकृतिक चिकित्सा सम्बन्धी के छ, त्यसमा कसरी के छ अगाडि बढिरहेको छ?
अब यो प्रकृति र प्राकृतिक चिकित्सा यो सरल विषय पनि हो र यो जटिल विषय पनि हो, दुइटै हो। कसरी भने तपाईँ र म अहिले कुरा गरिरहेका छौँ नि, यो पनि एक प्रकारको प्राकृतिक चिकित्सा हो। जस्तो तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, म उत्तर दिँदैछु, किनकि यहाँ बाहिरको एउटा प्रकृति छ हाम्रो वरिपरि, तपाईँको भित्र एउटा प्रकृति छ, म भित्र अर्को प्रकृति छ, र बाहिरको प्रकृतिलाई छोडेर भित्रको प्रकृतिको बिचमा हाम्रो तादात्म्यता भइरहेको छ, जोड भइरहेको छ, मिलन भइरहेको छ। यो पनि एउटा प्राकृतिक चिकित्सा हो। त्यस्तै यो सरल अर्थमा प्राकृतिक चिकित्सा भयो, प्रकृति र प्रकृति चिकित्सा। यसलाई अलि जटिल अर्थमा लिने हो भने यो मनुष्य देह, प्राणीको शरीर सबै पञ्चतत्त्वबाट निर्माण भएको छ। पञ्चतत्त्वबाट निर्माण, पञ्चतत्त्व भन्नाले पृथ्वी, जल, अग्नि, वायु र आकाश, यो पाँच तत्त्वको जोड हरेक जीवात्माको शरीर हो। र यो पाँच तत्त्वलाई प्रकृतिका पाँच भौतिक तत्त्व भनेर मानिएको छ। र यो तत्त्वमा कहीँ कतै असन्तुलन भयो, गडबडी भयो भने व्यक्ति र जीवात्मा रोगी हुन्छ। अब त्यो तत्त्वलाई सन्तुलन गर्ने एउटा विधि हुन्छ प्राकृतिक चिकित्सामा, र त्यसलाई सन्तुलन गर्ने गरी एउटा चिकित्सा पद्धतिको विकास भएको छ। त्यो चिकित्सा विधिलाई र त्यो विधालाई चाहिँ प्राकृतिक चिकित्सा भनेर भनिन्छ।
अनि त्यो प्रकृति चिकित्सा सम्बन्धी कोही मान्छेले यो सम्बन्धी मलाई अध्ययन गर्न पर्यो, यो विषयमा बुझ्न पर्यो भनेर चाहिँ यदि हामीले सम्पर्क गर्नु पर्यो, यदि कुनै त्यस्तो आधिकारिक संस्था छ या त्यस्तो कुनै त्यस्तो खालको प्राकृतिक चिकित्सा सम्बन्धी हस्पिटल छ या हजुरसँगै हामीले सम्पर्क गर्दा भोलि मान्छेहरू चाहिँ लाभान्वित हुन सक्छन् त प्रकृति सम्बन्धी?
अब यो सिस्टमेटिक रूपमा, विधिवत रूपमा संसारमा प्राकृतिक चिकित्सा सम्बन्धी धेरै चिकित्सालयहरू स्थापना भएका छन्। इतिहासको धेरै धेरै पुरानो कालखण्डदेखि लगभग छैटौँ शताब्दीदेखि नै जर्मनमा प्राकृतिक चिकित्साको विकास भएको थियो। तदनुरूप नै पूर्वी एसियामा पनि यसलाई विकास गर्दै लगियो र यसैको विकसित श्रृङ्खला अनुरूप नेपालमा पनि प्राकृतिक चिकित्सालयहरू अहिले धमाधम खोलिरहेका छन्। खुलेर पनि केही बन्द भएको अवस्था छ भने केही खुल्दै पनि छन् र केही आशातीत रूपमा विकास भइरहेको छ। र नेपालको सरकारले पनि प्राकृतिक चिकित्सालाई अत्यावश्यक चिकित्सा विधाको रूपमा अपनाउने कुरा घोषणा भएको छ। र सुरुमा आधुनिक विश्वमा प्राकृतिक चिकित्साको सुरुवात प्रारम्भ लुई कुनेको समयबाट भएको मानिन्छ। लुई कुने युरोपियन नागरिक थिए र उहाँले विशेष गरी जल चिकित्सालाई अपनाउनु र उहाँको पहिलो सूत्र हो, यदि रोगीलाई स्वस्थ बनाउनु छ भने यो प्राकृतिक चिकित्सामा अरू जीवात्माको चिकित्सा होइन कि मनुष्य शरीरको लागि कसरी निरोगी बनाउने भन्ने सन्दर्भमा उहाँले लामो अनुसन्धान गर्नुभयो र अनुसन्धान पश्चात उहाँले एउटा स्लोगन बनाउनु भयो सजिलोसँग बुझ्नको लागि, स्वस्थकर हुनको लागि। उहाँले इङ्ग्लिसमा एउटा कोटेसन दिनुभयो, "Make your foot hot, head cool." यो पहिलो सूत्र हो उहाँले प्रतिपादन गर्नुभयो। व्यक्तिलाई गोडा चिसो तातो बनाउने अनि शिर चिसो बनाउने, शीतल बनाउने, अनि यही दुईटा कुरामा समस्त व्यक्तिको स्वास्थ्य निहित छ भनेर उहाँले दर्शन एउटा प्रतिपादन गर्नुभयो। र अहिले पनि प्राकृतिक चिकित्सा जगतमा मात्रै होइन, आधुनिक साइन्टिफिक मेडिकल साइन्समा पनि जब बिमारीलाई ज्वरो आयो भने त्यहाँ चिसो कपडा भिजाएर पट्टी लाउने काम गरिन्छ। त्यो पनि कहाँ राखिन्छ? शिरमा राखिन्छ। लुई कुनेको सिद्धान्त आज पनि उत्तिकै सार्थक छ। त्यस्तै बिमारीलाई तापक्रम सन्तुलन गर्नलाई प्राकृतिक चिकित्सामा त छँदैछ, अरू विधामा एलोप्याथी, आयुर्वेद अनि अरू अरू यो होमियोप्याथिक सबै विधामा पनि बिमारीलाई गोडामा तातो पानीमा गोडा चोपल दिने काम गरिन्छ। प्रारम्भमा यो लुई कुनेले प्रतिपादन गर्नुभएको keep your foot hot भन्ने सिद्धान्त आज पनि उत्तिकै सार्थक र सान्दर्भिक छ। त्यहाँबाट प्राकृतिक चिकित्सा आधुनिक जगतमा, आधुनिक युगमा प्रारम्भ हुन्छ।
यति उपयोगी, मान्छेलाई उपयोगी हुँदा हुँदै पनि आज सरकारले यो प्रकृति चिकित्सालाई किन यति धेरै प्रोत्साहन दिन सकिरहेको छैन र आम नागरिकको पहुँचमा पुग्न सकेको छैन र आज यो खालको मान्छेलाई चाहिँ प्रकृति चिकित्सा सम्बन्धी अध्ययन गर्ने एउटा अध्ययन पाठशाला र यस्तो खालको चाहिँ पाठ्यक्रमै राखेर कमसेकम योबाट स्वस्थ हुन सकिन्छ, अब सर्वसुलभ स्वास्थ्य र यो खालको सजिलो प्रकृति चिकित्सा हो भन्ने विषयलाई किन प्राथमिकता दिन सकिरहेको छैन? यो विषयमा केही कुरा राखिदिनुहुन्थ्यो कि?
अब हजुरको प्रश्नसँग थोरै मैले विमति राख्दै आफ्नो विचार र आशय व्यक्त गर्न चाहन्छु। नम्बर 1, यो किन प्रचलित छैन भन्ने विषयमा म असहमत छु। पुरा विश्वको चिकित्सा जगतको 62% उपचार प्राकृतिक चिकित्सा विधिबाट हुन्छ, बाँकी प्रतिशत मात्रै अरू विधा, आयुर्वेद, एलोप्याथी, जति पनि विधाहरू छन्, तन्त्र मन्त्र, झारफुक, पारा मनोविज्ञान, ऊर्जा विज्ञान, सारा अरू विधाबाट हुन्छ। प्राकृतिक चिकित्साबाटै 62% होल विश्वको उपचार पद्धति निहित छ। अब हामी नेपालको सन्दर्भमा कुरा गरिरहेको हुनाले पुरा नेपालको उपचार पद्धति पुरा जनसङ्ख्याको 82% जनसङ्ख्या आफ्नो उपचार प्राकृतिक चिकित्सामा निहित छ। मात्र 18% मात्र अरू विधाले उपचार गर्छ। यो डाटा मेरो डाटा होइन, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको डाटा।
ठिक छ। त्यसरी चाहिँ त्यति पर्सेन्ट प्रकृति चिकित्सा सम्बन्धीबाट हुन्छ त भनिहाल्नुभयो। अब हामीले पोखरामा ल प्रकृति चिकित्सा सम्बन्धी म चाहिँ उपचार विधिमा अगाडि बढ्छु र त्यहाँबाट उपचार गर्छु, त्यहाँबाट चाहिँ फाइदा लिन्छु भनेर कोही नागरिकले चाह्यो भने त्यो पाउने अवस्था अहिले सजिलै छ कि छैन?
यो संस्थागत रूपमा केही 3-4वटा हस्पिटलहरू प्राकृतिक चिकित्साको रूपमा नेपालमा विकसित अवस्थामा छन्। काठमाडौँमा, सिराहामा, नवलपरासीमा र केही प्राइभेट क्लिनिकको रूपमा पोखरामा पनि प्राकृतिक चिकित्सा संस्थागत रूपमा विकसित भएका छन्। यति हुँदाहुँदै पनि प्राकृतिक चिकित्सा स्वाभाविक रूपमा भइरहेको अवस्थामा, जस्तो साधारणतया रोग लाग्दाखेरि तातो पानी खुवाउने, चिसो लगाउने, अनि तातोले सेक्ने, चिसोले सेक्ने, झोल खुवाउने, स्नान गराउने, यो विधाहरू पनि प्राकृतिक चिकित्साकै अङ्गको रूपमा विकसित छ। र कतिपय कुराहरू प्राकृतिक चिकित्सा गर्दैछु मैले भनेर जानेर पनि हामीले उपचारबाट फाइदा लिइरहेका छौँ। प्राकृतिक चिकित्साको यो विधि हो वा होइन भनेर नजानेर पनि घरेलु चिकित्सा विधिको रूपमा हामीले बिमारीलाई उपचार गरिरहेका छौँ र बिमारी स्वयंले पनि त्यो पद्धति अपनाइरहेको छ। यसकारण स्वाभाविक रूपमा जानेर वा नजानेर प्राकृतिक चिकित्सा भइरहेको छ र यसलाई बुझेर प्राकृतिक चिकित्सा मूलतः पञ्चतत्त्वलाई उपयोग गर्ने विधि हो। पृथ्वी तत्त्वलाई उपयोग गर्ने क्रममा माटोबाट धेरै किसिमका रोगहरूलाई उपचार गर्न सकिन्छ। माटोको स्नान हुन्छ, माटोबाट मालिस हुन्छ, माटोबाट पट्टी हुन्छ, लेपन हुन्छ, माटोको भस्म पनि हुन्छ। धेरै किसिमबाट यसलाई सुकाएर पाउडर बनाएर घसेर, यसलाई भिजाएर मलम बनाएर लगाएर, यो सिधै यसको पट्टी बनाएर लगाएर यो माटोबाट हामी पृथ्वी तत्त्वबाट उपचार लिन सक्छौँ। प्राकृतिक चिकित्सालयहरूले पनि एक किसिमबाट उपचार पद्धतिको विकास गरेको छ। र दोस्रो, संसारमा सबभन्दा बढी पञ्चतत्त्व मध्येमा जल तत्त्वको उपयोग बढी भएको छ। यो उपचारको लागि पनि र एउटा मनोरञ्जनको लागि पनि। जस्तो जलतत्त्वलाई मनोरञ्जनको रूपमा ल्याउने क्रममा स्पा थेरापीको विकास भयो। स्पामा अधिकतम कुराहरू जलतत्त्वको उपयोग हुन्छ। त्यहाँ तातो, चिसो, स्टिम बाथ, साउना बाथ, यो जलतत्त्वकै प्रयोग हो। त्यसलाई चिसो बनाएर, तातो बनाएर, अनि गोडालाई पानीमा चोपेर बाथ टबको रूपमा त्यहाँ शरीरलाई डुबाएर, अनि पानीमै विभिन्न किसिमका जडीबुटी र पर्फ्युमहरूको प्रयोग गरेर, विभिन्न किसिमका औषधीय गुण भएका बोट बिरुवाहरूलाई त्यहाँ सिधै प्रयोग गरेर जलतत्त्वको प्रचुर उपयोग गरिन्छ। यो मनोरञ्जनको रूपमा पनि भएको छ र प्राकृतिक चिकित्सालयहरूमा उपचारको क्रममा पनि जलतत्त्वलाई प्रचुर उपयोग गरिएको छ। सबभन्दा बढी 5 तत्त्वमध्येमा अहिले जनमानसले सबभन्दा बढी लाभ लिएको तत्त्व जलतत्त्व हो। तेस्रो हो अग्नितत्त्व। अग्नितत्त्वलाई सिधा अर्थमा भन्दा आगो भन्ने बुझ्नु पर्यो, तर आगोको अर्थ यो हो कि जति पनि ताप दिने पदार्थहरू छन् सबै अग्नितत्त्व अन्तर्गत पर्छ र अग्नितत्त्वको मूल स्रोत चाहिँ पृथ्वी ग्रहमा सूर्य हो र सूर्यको किरणलाई, यसका तापहरूलाई विविध किसिमबाट उपयोग गरेर यो अग्नितत्त्वको उपयोग गरिन्छ। मूलतः प्राकृतिक चिकित्सामा चाहिँ सेक आउने, तातोले सेक्ने, तातोमा अब राख्ने, रोगको प्रकृति अनुसार यो अग्नितत्त्वको पनि उपयोग हुन्छ। जस्तो अग्नितत्त्वको सन्दर्भमा कुरा गर्दै गर्दा यहाँ ज्वरोको कुरा आयो। ज्वरो किन आउँछ जीवात्माको शरीरमा भने अग्नितत्त्व बढी भयो, यसलाई घटाउनु पर्यो।
यसलाई घटाउने क्रममा अरू चार तत्त्वको उपयोग हुन्छ। पृथ्वी तत्त्वको, वायु तत्त्वको, आकाश तत्त्वको तत्त्वहरूको उपयोग हुन्छ। एकैछिन सर। यसरी अग्नि तत्त्वको विविध किसिमबाट प्राकृतिक चिकित्सामा प्रयोग हुँदै आएको छ र यसलाई विकसित गर्दै लगिएको छ। र अर्को तत्त्व हो चौथो तत्त्व वायु तत्त्व। वायु तत्त्वलाई हामीले प्राकृतिक चिकित्सा नबुझेर पनि बुझिरहेका छौँ। जस्तो विज्ञानमा पानीलाई H2O भनेर फर्मुलाद्वारा सम्बोधन गरिन्छ। विज्ञान नपढेको मान्छेले पनि पानी त पिइरहेको छ, मान्छेले पानीको फाइदा लिइरहेको छ। मान्छेको कुरा छोड्नुहोस्, पशु पन्छी जनावरले पनि त पानी पिएर फाइदा लिएको छ। पानीलाई पानी भन्छ भन्ने कुरा पनि थाहा छैन उनलाई। यसकारण प्राकृतिक चिकित्सा नबुझ्दा नबुझ्दै पनि हामीले वायु तत्त्वलाई प्रयोगमा उपयोगमा ल्याइरहेका छौँ। जस्तो एउटा उदाहरण, हामी श्वास त फेरिरहेका छौँ, श्वास फेर्दा हामी अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ। श्वास के हो, अक्सिजन के हो, कार्बन डाइअक्साइड के हो? दुवै वायुका रूपहरू हुन्। वायु योग दर्शनले, आयुर्वेदले वायुलाई 10 वर्गमा विभाजन गरेको छ। 5 वायु, 5 उपवायु, प्राण, अपान, व्यान, उदान, समान, यो 5 वायुहरू हुन्। र योग दर्शन र वर्तमान एलोप्याथिक चिकित्सा विधामा एउटा फरक छ। वर्तमान चिकित्सा विधाले वायु तत्त्वलाई जम्मा दुई ग्यासको बारेमा मात्रै बढी व्याख्या गरेको दर्शनहरू पाइन्छ, सिर्फ अक्सिजन, कार्बन डाइअक्साइड। योग दर्शनले चाहिँ त्योभन्दा अलि बढी व्याख्या गरेको छ कि 5 मूल वायु र 5 उपवायु, 5 प्राण, 5 उपप्राण। यसलाई मूल रूपमा हामीले श्वासका माध्यमबाट उपयोग गरिरहेका छौँ। र वायु सम्बन्धी वा श्वास सम्बन्धी कुनै पनि रोग लाग्यो भने यसलाई या त कम भएर लाग्यो वायु तत्त्व, या बेसी भएर लाग्यो, अब त्यो तत्त्वलाई घटाउने या बढाउने किसिमबाट प्राकृतिक चिकित्साको विधि छ। र वायु तत्त्व सरसर्ती रूपमा हामीले श्वास लिएको छोडेको, लिँदा र छोड्दा मात्रै उपयोग गरेको महसुस गर्छौँ, तर त्यसो होइन। हाम्रो शरीरको एक एक कोषमा वायु तत्त्व समाहित छ। वायु तत्त्व मात्रै होइन, 5 तत्त्व हरेक कोषमा समाहित छ र हरेक जीवकोषमा पञ्चतत्त्वमा थोरै असन्तुलन आयो भने अनि जीवकोष रोगी हुन्छ। जीवकोष रोगी भएपछि त्यो जीवको शरीर रोगी हुन्छ। यस कारणले यो सन्तुलनको विज्ञान हो प्राकृतिक चिकित्सा। चौथो तत्त्व वायु तत्त्व र पाँचौँ तत्त्व छ आकाश तत्त्व। अङ्ग्रेजीमा यसलाई इथर भन्ने शब्दले सम्बोधन गरिएको छ। मूलतः यो आकाश तत्त्व हो। आकाश तत्त्वको अर्थ के हो भन्दा खाली ठाउँ, भ्याकुम स्पेस। आकाश त खाली छ नि, त्यस्तै पञ्चतत्त्वको सन्तुलनमा थोरै खाली ठाउँ चाहिन्छ। खाली ठाउँलाई उपयोग गर्नलाई प्राकृतिक चिकित्सामा चाहिँ भएको विजातीय द्रव्यलाई हालिदिने, त्यो ठाउँमा खाली ठाउँ भर्ने। प्राकृतिक चिकित्सामा अपनाइएको आकाश तत्त्वलाई परिपूर्ति गर्ने विधि चाहिँ उपवास हो। उपवास यो संस्कृतबाट लिएको शब्द हो। उपको अर्थ नजिक, वासको अर्थ बस्नु। अब यहाँनिर आकाश तत्त्वको विषयमा हामी चर्चा गर्दै रहँदा अब यो शरीर, मन र आत्मा योगले स्वीकार गरेको तीनटा कुरोलाई हामीले बिर्सनु हुँदैन।
भौतिक शरीरको एउटा अस्तित्व छ जो पञ्चतत्त्वद्वारा निर्मित छ। यो भौतिक शरीरभन्दा पनि भित्र, यो सँगै तर योभन्दा भित्र अझ गहिराइमा अर्को शरीर छ, त्यो मनस शरीर, मेन्टल बडी। मनद्वारा जसरी चलाउन खोजियो शरीर त्यसै गरी चल्छ। मनद्वारा इन्कार गरियो शरीर पनि चल्दैन। यस कारणले मन शरीरको पनि अर्को स्तरमा अस्तित्व छ। यसकारण योग दर्शनले, अध्यात्म दर्शनले मनलाई पनि एउटा शरीरको रूपमा स्वीकार गरेको छ र मन र शरीर दुवैलाई चलाउने एउटा डाइरेक्टर, सञ्चालक, अर्को कुनै अदृश्य तत्त्व, शक्ति वा वस्तु छ। त्यो वस्तु चाहिँ देखिँदैन तर सूक्ष्म तलमा छ, एकदम सबटल लेभलमा, माइक्रो लेभलमा। यो तत्त्वलाई आत्मतत्त्व भनिएको छ र आत्मालाई पनि एउटा शरीर मानेको छ है योगले। यो देखिँदैन, यसको चित्र उतार्न सकिँदैन तर अनुभूत गर्न सकिन्छ। यसकारण यो आत्मतत्त्व। यो तीनटा शरीरको छुट्टा छुट्टै अस्तित्व यदि छ भने भौतिक शरीर, मन शरीर र आत्म शरीरको छुट्टा छुट्टै अस्तित्व योगले स्वीकारेको हुँदा यहाँ मैले सन्दर्भ उपवाससँग जोड्न खोजेको हुँ, आकाश तत्त्वको उपवाससँग। नजिक बस्ने, उपवासको अर्थ, उपको अर्थ नजिक, वासको अर्थ बस्नु, र नजिक बस्ने कोसँग नजिक बस्ने त भन्दा आत्म शरीरसँग नजिक बस्ने। अब मूलत विधि चाहिँ जलाहारमा बस्ने, रसाहारमा बस्ने, ठोस आहार खाने, नखाने। उपवासभित्र के के पर्छन् भन्दा सामान्य अर्थमा हामीले उपवासको अर्थ, हामीले बुझेको उपवासको सरल अर्थ के हो? फास्टिङ गर्नु अङ्ग्रेजीमा, नखानु, भोको बस्नु, व्रत बस्नु नेपालीमा हुन्छ। तर उपवासको अर्थ के हो भने के खाने, के नखाने, कति खाने, कति नखाने, खाने र नखाने, ग्रहण गर्ने र ग्रहण नगर्ने, ग्रहण गर्ने र निष्कासन गर्ने कुराको समन्वय चाहिँ उपवास हो। नखाने कुरालाई मात्रै उपवास भनेर बुझ्नु भएन कि खाने र नखाने कुराको सन्तुलन, ग्राह्य र अग्राह्य विषयको सन्तुलनलाई चाहिँ समग्र रूपमा उपवासको अर्थमा लिएको छ। र उपवासलाई प्राकृतिक चिकित्साले किन यति धेरै महत्त्व दियो त भन्दा सरल अर्थमा आकाश खाली छ, यो तत्त्वको नामै आकाश। आकाश खाली छैन, भरि छ। किन? आकाशमा सबै चिज छ नि त। तपाईँ हामी बसिरहेको पृथ्वी पनि त आकाशमा छ नि। अनि यति ठुलो पृथ्वी आकाशमै छ, नवग्रह मण्डल नै आकाशमै छ, सूर्य आकाशमै छ। अब यस्ता सौर्य मण्डलहरू कति छन् कति छन्, आकाश गङ्गादेखि लिएर तारा मण्डलहरू सबै आकाशमै छन्। सबै कुरो आकाशमा भित्रै हुँदा हुँदै पनि फेरि आकाश खाली छ। यसकारण जसरी आकाशमा सबै चिज छ तर खाली छ, प्राकृतिक चिकित्साले अपनाएको यो आकाश तत्त्वको परिपूर्ति गर्ने विधि पनि करिब करिब यस्तै खालको छ। सम्पूर्ण कुरा कति दिने कति खाली गर्ने, सबै कुरा त्यहाँ भएर पनि खाली छ, त्यहीँ सबै छ तर सबै त्यो खाली छ। र यसलाई अर्को अर्थमा भन्यो भने शून्यता, शून्यताको विकास हुनुपर्छ जीवकोशमा। यसकारण पञ्चतत्त्वको सन्तुलन भनेको पृथ्वी तत्त्व, खास गरी ठोस कुरालाई लियौँ हामी, जल तत्त्व, तरल वस्तुलाई लियौँ, जति पनि तरल वस्तुहरू छन्। मनुष्य शरीरको रचनामा करिब करिब 82% पानीको भाग छ, तरल वस्तु छ। र पृथ्वीमा पनि र वायुमण्डलमा पनि र सिँगै ब्रह्माण्डमा पनि जल तत्त्वको अस्तित्व यसै गरी छ, अनुपातिक रूपमा। त्यसै गरी अग्नि तत्त्व, त्यसै गरी वायु तत्त्व, त्यसै गरी आकाश तत्त्व। यो पञ्चतत्त्वको सन्तुलन नै स्वास्थ्य हो। यसलाई प्रयोग गर्ने विधि नै प्राकृतिक चिकित्सा हो। सारमा छोटकरीमा यही नै हो। यसको बृहत रूपमा यसलाई फेरि विधिवत गरिएको छ। प्राकृतिक चिकित्सामा विधिवत रूपमा यसलाई व्यवस्थित गरिएको छ।
हजुर, यो प्रकृति चिकित्साको बारेमा त धेरै कुराहरू यहाँले बताइसक्नुभयो। हामीले यसबाट धेरै कुरा प्राप्त गऱ्यौँ। प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा हामीले जानेर होस् या नजानेर होस्, यो प्रकृति चिकित्सा सम्बन्धी त हामीलाई यो हिसाबले धेरै नै अनुभव भयो। हामीले ग्रहण गरेका रहेछौँ, तर हामीले प्रकृति चिकित्साको अध्ययनबाट ग्रहण नगरिकन हामीले अटोमेटिक ग्रहण गरिरहेका छौँ। हामीले प्रकृतिबाटै स्वतः अटोमेटिक प्रयोग गरिरहेका छौँ। त्यो माटोमा हामी खाली खुट्टा टेक्छौँ, हामीले त्यो एक खालको उपचारै लिएका रहेछौँ। तर पनि हामीले खाली खुट्टा टेक्न हुँदैन भनेर एउटा जुत्ता चप्पलमा मात्रै टेक्यौँ भने प्रकृति चिकित्सा विरोधी हुँदो रहेछौँ। हामीले एक खालको कुनै न कुनै अवस्थाले हाम्रो माटोबाट उपचार हुँदो रहेछ। यिनै जडीबुटीका रुखहरू वरिपरि बस्यौँ र त्यही जडीबुटीको चाहिँ पातहरू चबायौँ भने पनि हामीलाई औषधि हुँदो रहेछ भन्ने कुराहरू मोटामोटी यहाँबाट हामीलाई प्राप्त भयो। यो योग कति किसिमका हुन्छन्, यो विषयमा थोरै जानकारी पाउनु पाए राम्रो हुन्थ्यो।
योग समग्रमा योग चाहिँ एउटै हो।
हजुर।
जब तत्त्व एउटै एक एक छ भने योग पनि एकै हो।
हजुर।
तर अहिले आधुनिक संसारमा बुझ्न बुझाउन सजिलो हुने गरी योगलाई दुई भागमा विभक्त गरिएको छ योगशास्त्रले।
हजुर।
एउटा हो स्थूल योग, जो बाहिर देखिने गरी प्रत्यक्ष रूपमा देखिने गरी गरिने योग, जो हाम्रो पाँच ज्ञानेन्द्रियले नाप्न सक्छ, जसलाई योग हो भनेर आँखाले देख्न सकिने भयो, हातले छाम्न सकिने भयो, छालाले, नाकले सुँघ्न सकिने भयो, कानले सुन्न सकिने भयो।
हजुर। हजुर।
जसै हामी बोलिरहेछौँ अहिले शब्द आदान प्रदान गरिरहेछौँ, यो पनि योग हो। पञ्च ज्ञानेन्द्रियले नाप्न सकिने भयो, जिब्रोले स्वाद लिन सकिने भयो। यसरी पाँच ज्ञानेन्द्रियले नाप्न सकिने गरी गरिने र गराइने योग चाहिँ यसलाई स्थूल योगको रूपमा लिएको छ योगशास्त्रमा।
हजुर।
र अर्को छ सूक्ष्म योग। सूक्ष्म
हजुर।
जो देखिँदैन, पाँच ज्ञानेन्द्रियद्वारा मापन गर्न सकिँदैन, तर अन्तर्तम तलमा योग भइरहेको छ। यो ऊर्जा जगतमा योग भइरहेको छ, ऊर्जाको आदान प्रदान भइरहेको छ। यो योगलाई चाहिँ सूक्ष्म योग भनिन्छ। यसलाई पाराभौतिक योग पनि भन्न सकिने भयो। शब्द चयनमा पाराभौतिक योग पनि भनिएको छ। यसमा भौतिक वस्तुको लेनदेन केही हुँदैन, भौतिक वस्तुको भौतिक तरिकाबाट व्याख्या पनि हुँदैन, तर सूक्ष्म रूपमा ऊर्जाको आदान प्रदान हुन्छ। यो चाहिँ सूक्ष्म योग भयो। मूलत योग दुई प्रकारको मानिएको छ।
अरू बाँकी जो योगको विषयमा र प्रकृति चिकित्साको बारेमा हामीलाई धेरै कुरा बताउनु भयो गुरुले। अब योभन्दा बाहेक केही योगको बारेमा र प्रकृति चिकित्साको बारेमा केही हजुरले सोधेको भए म भन्ने थिएँ भन्ने त्यस्तो केही छ भने हाम्रा दर्शकवृन्दलाई केही राख्न सक्नुहुन्छ?
योग यो शब्द नै एउटा अद्भुत र चमत्कारिक छ। योग शब्द यो संस्कृतबाट आएको हो।
हजुर।
तत्सम भएर यो नेपाली भाषामा पनि यसलाई योग नै शब्दले सम्बोधन गरिएको छ। र झर्रो नेपाली शब्दमा यसलाई अनुवाद गर्ने हो भने योगको अर्थ जोड्नु हुन्छ। जोड्नु। सरसर्ती हेर्दा व्यायाम गरिएको छ, प्राकृतिक चिकित्सा गरिएको छ, ऊर्जाको आदान प्रदान गरिएको छ सूक्ष्म योगमा। अब यो जोड्ने शब्द, योग भन्ने शब्द तालमेल मिलेन कि जस्तो लाग्छ गुरु भनेर पनि मलाई बेला बेलामा साधक साथीहरूले प्रश्न गर्नुहुन्छ। सुरुमा मलाई पनि त्यस्तै लाग्थ्यो, तर यो योगको अर्थ र योगको व्यवहार बहुत व्यवहारिक छ। योगले भौतिक शरीरलाई लगेर मनस शरीरसँग जोड्ने काम गर्छ, मनस शरीर र भौतिक शरीरलाई फेरि गएर आत्म शरीरसँग जोड्ने काम गर्छ, अनि भौतिक वस्तुलाई लगेर ऊर्जा जगतसँग जोड्ने काम गर्छ।
ऊर्जा जगतलाई ल्याएर भौतिक जगतसँग जोड्ने काम गर्छ, जोड्ने काम भइरहेको छ। र योगबाट संस्कृतमा बडा एउटा सुन्दर शब्दले योगलाई सम्बोधन गरिएको छ। योगबाट के फाइदा हुन्छ, योग शब्दको अर्थ के हो भन्नुभन्दा पनि योगबाट के फाइदा हुन्छ भन्ने र म यो योग के हो भन्ने कुरालाई थोरै पुष्टाइ गर्न चाहन्छु। योग गर्यो भने के फाइदा हुन्छ भन्दा, दुर्जनः सज्जनः भूयात्, सज्जनः क्षान्ति पाप्नुयात्, क्षान्तो मुक्तश्च बन्देभ्यो मुक्तश्च अन्यान् विमोचये। यदि कसैले प्रारम्भमा दुर्जन भनेको दुष्ट व्यक्तिले योग साधना गर्यो, सज्जन हुन्छ। योगको फाइदा हेर्नुहोस् है। व्यक्ति पहिल्यै सज्जन छ, तर उसले योग गर्यो भने के हुन्छ? शान्तो मुक्तश्च बन्देभ्यो, शान्त व्यक्ति चाहिँ बन्धनबाट मुक्त हुन्छ। अनि व्यक्ति पहिल्यै मुक्त छ, मुक्त पुरुषले पनि योग गर्दै गयो भने चाहिँ उसले अरूलाई पनि मुक्त गराउँछ। अब यहाँ मुक्तिको अर्थ अर्को अर्थमा योग पनि हो, किनकि अघि तपाईँ र म स्थूल योग र सूक्ष्म योगको कुरा गर्दै थियौँ। यो मुक्तको अर्थ के हो भने भौतिक जगतबाट मुक्त भएर ऊर्जा जगतमा प्रवेश गर्ने हो। भनेपछि एक ठाउँबाट बिछोड भएर अर्को ठाउँमा गएर मिलन भयो, जोडिनुको अर्थ योग हो। यसरी यो शब्द संस्कृतबाट आएको युज धातुबाट निस्किएर उद्भव भएर यो योग शब्द बन्छ र योगको अर्थ नेपालीमा जोड्नु हुन्छ। मनस र भौतिक शरीरको ऊर्जा शरीरसँग आत्म शरीरसँग मिलन र यदि व्यक्ति समाधिस्थ भएको अवस्थामा चाहिँ भौतिक जगतबाट ऊर्जा जगतमा प्रवेश, यो चाहिँ योगको अर्थ पनि यही हो र फाइदा पनि यही हो र अर्थ र फाइदा करिब उस्तै हो। योगको जे अर्थ छ योगले दिने फाइदा पनि त्यही रह्यो र योगको जे फाइदा छ अर्थ पनि त्यही रह्यो। अनि जुन वर्ग, जुन तबका, खास गरी यो अहिले मैले बताएको श्लोकले के चार वर्गका मनुष्यलाई इङ्गित गर्यो, दुर्जन, सज्जन, शान्त र मुक्त। दुर्जनलाई योग गरायो सज्जन हुने भयो, सज्जनलाई योग गरायो शान्त हुने भयो, शान्तलाई योग गरायो मुक्त हुने भयो, मुक्तले पनि योग गर्यो भने मोक्ष हुने भयो। भनेपछि तस्मात् सर्वकालेषु योगयुक्तो भवार्जुन, गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, तस्मात् सर्वकालेषु योगयुक्तो भवार्जुन भनेको तिमी जुन स्तरमा जुन लेभलमा छौ पनि योग गर अर्जुन भनेर भन्नुभएको। त्यस कारण जसलाई पनि फाइदा हुने भयो। योगको जस्तो अर्थ छ योगको फाइदा पनि त्यस्तै हो। यसरी योगले स्थूल रूपमा र सूक्ष्म रूपमा फाइदा दिन्छ र योग हुन्छ र प्राकृतिक रूपमा आफै पनि योग भइरहेको हुन्छ, घटित भइरहेको हुन्छ र कतिपय कुराहरू बौद्धिक स्तरबाट पनि योगलाई सुरु गरेर अनि सूक्ष्म रूपमा जान सकिन्छ।
धन्यवाद। धेरै कुराहरू यहाँले हामीलाई बुझ्ने गरी प्रश्न पार्नुभयो। यो प्रकृति चिकित्साको बारेमा, योगको बारेमा, योग कसरी गरिन्छ, योग कस्ताले गरिन्छ र किन गरिन्छ भन्ने विषयमा धेरै राम्रा कुराहरू राख्नु भएको छ। यहाँका कुराले पक्कै पनि यो सुन्नुहुने श्रोताहरूले पक्कै पनि फाइदा लिनुहुनेछ। त्यसको लागि जुन प्रस्तुति राख्नुभयो हाम्रा योगाचार्य ऋषिराज लम्सालज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अलि मिलेन है, अलि मिलेन,
हजुरको यो मिडियामा मलाई आफ्ना शब्दहरू राख्ने अवसर मिलाउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलि मिलेन लास्टको।